युवा गैर सरकारी संस्था महासङ्घ नेपालका केन्द्रीय सदस्य महेन्द्र पराजुलीजीलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि यस ड्यासमा हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्रलाई। आज यस युथ लिडरसिप समिट 2024 को घोषणापत्र जारी तथा पाँचौं महाधिवेशन निर्णय सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि एवं यस युवा गैर सरकारी संस्था महासङ्घ नेपालका अध्यक्ष लगायत यस संस्थाका सम्पूर्ण सदस्य महानुभावहरूमा म महेन्द्र पराजुलीको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। यस युवा गैर सरकारी संस्था महासङ्घ नेपालको यो पाँचौं महाधिवेशन यही आषाढ 9 र 10 गते एकेनेतीमा सम्पन्न भएको थियो। यसै क्रममा हामी देशका जति पनि युवाहरू अहिले हाल हाम्रो देश नेपालमा 42.56% युवाहरू नेपालमै रहिरहँदाखेरि युवा जोस र जागरले भरिपूर्ण भएर हाम्रो यो देशलाई केही विकासका युवाहरूले केही विकास गर्न सकिन्छ भन्ने एउटा दरिलो आशा बोकेर हामी यस संस्थामा आबद्ध भएका छौँ। जति पनि युवाहरू देशमा हुनुहुन्छ, देशमा भएका युवाहरूलाई रोजगारीको अवसर सृजना गरेर कुन हदमा युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न सकिन्छ भन्ने मुख्य उद्देश्य लिएर हामी यो आज घोषणापत्र जारी गर्दैछौँ। यस घोषणापत्र जारी गर्दै गर्दा मलाई एउटा भनाइ याद आयो, युवाहरू हो, युवाहरू हो, यो संसार तिमीहरूकै हो, हुन त हाम्रो पनि हो, तर हामी भनेको डाँडामाथिका घाम हौँ भनेर कमरेड माओले भन्नुहुन्थ्यो। त्यो भनाइले मेरो मन छोएको थियो। आज मलाई लागिरहेको छ, हो साँच्चै नै यो संसार हामी युवाहरूकै हो र हामी युवाहरूले नै बनाउने हौँ। त्यसैले कमरेड माओको उक्त भनाइलाई शिरोधार्य गर्दै यो संसार हामीहरूकै हो र युवाहरूले नै यो संसार बनाउने हो। अबका दिनहरूमा हामी युवाहरूबाटै चुस्त दुस्त र फुर्तिलो भएर अझ अझ अगाडि बढ्ने र यस युवा गैर सरकारी संस्था महासङ्घलाई अझ शिखरमा लैजाने दृढ सङ्कल्पका साथ मेरो दुई भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद केन्द्रीय सदस्यज्यू।